हिजो कुलमानले गर्यो, कुलमानले मात्रै गर्यो भनेर भन्नेहरू 30औं वर्ष कुलमान घिसिङ विद्युत प्राधिकरणमै हुनुहुन्थ्यो। उज्यालो नेपाल, उज्यालो नेपाल भन्ने नारा लिएर उहाँ ऊर्जा मन्त्री हुनुभएको थियो।
हो, उज्यालो नेपाल, हो।
त्यो विषयमा को चाहिँ ल्याउँदा बेटर हुन्छ र यो लोड सेडिङ मुक्त गर्न सकिन्छ हैन, र त्यसलाई विद्युत प्राधिकरणलाई असाध्यै त्यहाँभित्र भएको फोहोरी खेललाई कसरी नियन्त्रण गर्न सकिन्छ। विद्युत प्राधिकरण त्यतिखेर चाहन्छन् 35 अरब एराउन्ड घाटामा थियो क्या हो।
हो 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 हो
त्यसो हुँदा यो सबै कुरालाई चाहिँ उठाउन कसरी सकिन्छ भनेर नेताहरूको बिचमा छलफल भयो।
हो हो
त्यो भएपछि पार्टीको त्यो कर्मचारी मेसिनबाट अथवा चाहिँ बुद्धिजीवी सर्कलबाट के हो भन्दा चिलिमे प्रोजेक्टमा राधा गेवाली ऊर्जा मन्त्री भए बेलामा, एमाले नेत्री राधा गेवाली ऊर्जा मन्त्री भए बेलामा चिलिमे प्रोजेक्टमा म गलत होइन भने कुलमानजी त्यहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँ त्यहाँ के के बहाना लाएर उहाँलाई त्यहाँबाट पनि लखटियो र फाजिलमा राखिएको थियो,
हो एमाले नेत्री हुनुहुन्थ्यो उहाँ। हो हो। ए, त्यहाँबाट चिलिमे जलविद्युत परियोजनाबाटै कुलमानलाई हटाइयो, त्यहाँबाट।
कुलमानलाई हटाइयो।
हो
त्यो भएपछि फाजिलमा हुनुहुन्थ्यो होला सायद।
हो।
अब के कसो गरेर तत्कालीन ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई नियुक्त गर्ने चाहिँ योजना बनाएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको कुराकानी भयो।
ए ए उहाँलाई प्राधिकरणको नेतृत्व दिने तयारी भयो होइन?
त्यसो हुँदा तयारी भयो।
हो।
त्यो भइसकेपछि प्रधानमन्त्रीले ओके गरिदिनु भयो मन्त्रीले लगेको कुरालाई।
ए ए
त्यस पछाडि उहाँ चाहिँ पहिलो कार्यकाल एमडी हुँदै गर्दा उहाँ भएको 2 महिना 3 महिनाको बिचमा विद्युत प्राधिकरणमा अलिकति चर्को द्वन्द्व भयो।
हो हो।
मलाई लाग्छ त्यहाँ विद्युत प्राधिकरणको इतिहासमै पहिलोपल्ट 5000 कर्मचारीको सरुवा भयो।
ए, त्यो ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले ऊर्जा मन्त्रालयको नेतृत्व लिँदाखेरि प्राधिकरणभित्र 5000 कर्मचारी सरुवा भयो।
5000 कर्मचारीको सरुवा भयो।
किन सरुवा गर्यो त्यत्रो मान्छे?
त्यो सरुवा गर्नुका पछाडि विद्युत प्राधिकरणको 35 अरब ऋणबाट उकास्ने योजना अन्तर्गत त्यहाँभित्र भएको व्यथिति, त्यो धन्दागिरी अथवा ठगी होइन, त्यहाँ त मिटर रिडिङदेखि हो त्यो हो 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 त्यो जन्जाल तोड्नका निमित्त त्यो भयो।
ए ए ए कमिसन र घुसखोरीको त्यो जन्जाल थियो, त्यो जन्जालभित्र ती कर्मचारीहरूको हालिमुहाली थियो होइन? ए,
त्यो काम गर्न वर्तमान एमडी कुलमान घिसिङलाई त्यो आकाशको फल
अब अलिकति विषयान्तर गरौँ। जस्तो यो सरकारले विशेष गरी कुलमानलाई हटाउने एक ढङ्गको ठुलो रस्साकसी चल्यो यो बिचमा, तर अहिले फेरि सेलाएको जस्तो कुलमानलाई हटाउनलाई चाहिँ सरकारले पर्याप्त आधार प्रमाणहरू नभेटेको जस्तो हिसाबले अहिले चर्चा पनि भइरहेको छ। त्यही हिसाबले कुलमानलाई हटाउने उनीहरूको जुन चाहना छ त्यो चाहनाबाट चाहिँ उनीहरू पछाडि हटेको भन्ने कुराहरू आइरहेछ। तपाईँले यो प्राधिकरणको यो जस्तो यो लोड सेडिङ कसले हटायो, कसका पालामा हटायो भन्ने कुरा पनि कसैलाई जस दिने नदिने विषयमा एउटा विवाद र बहस भइरहेको छ क्या चुडाल सर। तपाईँले यो विषयमा एकदमै राम्रोसँग बुझ्नु भएको छ। यो लोड सेडिङ, यो 18-18 घन्टाको लोड सेडिङ थियो नि हामी यो 3-4 5-6 वर्ष अगाडि, त्यो ठ्याक्कै यो लोड सेडिङ हटाउन प्रमुख भूमिका के थियो? बाहिर भने जस्तै कुलमानको मात्रै भूमिका हो कि त्यहाँ पार्टी अथवा नेतृत्व पनि त्यत्तिकै जिम्मेवार थियो? प्रश्न पारिदिनु त यो तपाईँले एकदम यो सूक्ष्म ढङ्गले बुझ्नु भएको छ, यसलाई ठ्याक्कै पारिदिनु।
होइन। यसमा होइन अब यसमा
तपाईँ, म यो बिचमा बोल्दिनँ, तपाईँले नै टुङ्ग्याइदिनुहोस् कि यो विषयलाई।
ल ल अब यसमा के हो भन्नुहुन्छ भने दोस्रो पल्ट पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीका अध्यक्ष प्रधानमन्त्री हुनुभयो।
हो हो,
त्यही समयमा ऊर्जा मन्त्रीमा नेकपा माओवादीकै नेता जनार्दन शर्मा, माओवादी केन्द्रका नेता जनार्दन शर्मा प्रभाकर ऊर्जा मन्त्री हुनुभयो।
माओवादी केन्द्रका नेता। हो हो
उहाँ ऊर्जा मन्त्री हुँदा उहाँले ल्याएको नारा के थियो भने उज्यालो नेपाल, उज्यालो नेपाल भन्ने नारा लिएर उहाँ ऊर्जा मन्त्री हुनुभएको थियो।
हो, उज्यालो नेपाल। हो
त्यो विषयमा को चाहिँ ल्याउँदा बेटर हुन्छ र यो लोड सेडिङ मुक्त गर्न सकिन्छ होइन, र त्यसलाई विद्युत प्राधिकरणलाई असाध्यै त्यहाँभित्र भएको फोहोरी खेललाई कसरी नियन्त्रण गर्न सकिन्छ। विद्युत प्राधिकरण त्यतिखेर चाहन्छन् 35 अरब एराउन्ड घाटामा थियो क्या हो।
हो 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 हो
त्यसो हुँदा यो सबै कुरालाई चाहिँ उठाउन कसरी सकिन्छ भनेर नेताहरूको बिचमा छलफल भयो।
हो हो
त्यो भएपछि पार्टीको त्यो कर्मचारी मेसिनबाट अथवा चाहिँ बुद्धिजीवी सर्कलबाट के हो भन्दा चिलिमे प्रोजेक्टमा राधा गेवाली ऊर्जा मन्त्री भए बेलामा, एमाले नेत्री राधा गेवाली ऊर्जा मन्त्री भए बेलामा चिलिमे प्रोजेक्टमा म गलत होइन भने कुलमानजी त्यहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँ त्यहाँ के के बहाना लाएर उहाँलाई त्यहाँबाट पनि लखटियो र फाजिलमा राखिएको थियो,
हो एमाले नेत्री हुनुहुन्थ्यो उहाँ। हो हो। ए, त्यहाँबाट चिलिमे जलविद्युत परियोजनाबाट कुलमानलाई हटाइयो त्यहाँबाट।
कुलमानलाई हटाइयो।
हो।
त्यो भएपछि फाजिलमा हुनुहुन्थ्यो होला सायद।
हो।
अब के कसो गरेर तत्कालीन ऊर्जा मन्त्रीले कुलमान घिसिङलाई नियुक्त गर्ने चाहिँ योजना बनाएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग उहाँको कुराकानी भयो।
ए ए उहाँलाई प्राधिकरणको नेतृत्व दिने तयारी भयो होइन?
त्यसो हुँदा तयारी भयो।
हो।
त्यो भइसकेपछि प्रधानमन्त्रीले ओके गरिदिनु भयो मन्त्रीले लगेको कुरालाई।
ए ए
त्यस पछाडि उहाँ चाहिँ पहिलो कार्यकाल एमडी हुँदै गर्दा उहाँ भएको 2 महिना 3 महिनाको बिचमा विद्युत प्राधिकरणमा अलिकति चर्को द्वन्द्व भयो।
हो हो।
मलाई लाग्छ त्यहाँ विद्युत प्राधिकरणको इतिहासमै पहिलोपल्ट 5000 कर्मचारीको सरुवा भयो।
ए, त्यो ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले ऊर्जा मन्त्रालयको नेतृत्व लिँदाखेरि प्राधिकरणभित्र 5000 कर्मचारी सरुवा भयो।
5000 कर्मचारीको सरुवा भयो।
किन सरुवा गर्यो त्यत्रो मान्छे?
त्यो सरुवा गर्नुका पछाडि विद्युत प्राधिकरणको 35 अरब ऋणबाट उकास्ने योजना अन्तर्गत त्यहाँभित्र भएको व्यथिति, त्यो धन्दागिरी अथवा ठगी होइन, त्यहाँ त मिटर रिडिङदेखि हो त्यो हो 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 त्यो जन्जाल तोड्नका निमित्त त्यो भयो।
ए ए ए ए कमिसन र घुसखोरीको त्यो जन्जाल थियो, त्यो जन्जालभित्र ती कर्मचारीहरूको हालिमुहाली थियो होइन? ए
त्यो काम गर्न वर्तमान एमडी कुलमान घिसिङलाई त्यो आकाशको फल टिप्ने जस्तै कठिन थियो।
ए
त्यहाँ कर्मचारीका सङ्गठन बिचमा विभिन्न पार्टीसँग जोडिएका कर्मचारी सङ्गठनको भीषण टसल भयो
ए ए द्वन्द्व र मुठभेड आउनेवाला थियो, निम्तिनेवाला थियो।
होइन, नाराबाजी नै भएन, त्यो छ्याङ्गै छ त।
ए हो
कुलमानको राजीनामा माग्नेदेखि लिएर विभिन्न कामै गर्न नदिने टसल भयो।
हो
त्यो टसल भएपछि कुलमान घिसिङलाई बहुत सकस भयो।
हो
त्यस पछाडि कुलमान घिसिङले ल्याएको योजना ठिक छ अथवा ऊर्जा मन्त्रीले ल्याएको योजना ठिक छ, विद्युत प्राधिकरणको हितमा छ भन्ने कर्मचारीको पङ्क्ति पनि खडा भयो।
हो
त्यसकारण त्यो द्वन्द्वलाई हल गर्न प्रधानमन्त्रीले, ऊर्जा मन्त्रीले प्रधानमन्त्रीसँग कुरा गर्नुभयो हो।
हो हो
त्यो भइसकेपछि प्रधानमन्त्रीले के भन्नु भने जति पनि अब्स्ट्याकल आउँछ तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले त्यो मेरो ड्युटी हो, त्यो मेरो जिम्मा हो, तपाईँको टोटल संरक्षण म गर्छु राजनीतिक हिसाबले, तपाईँ आफ्नो ड्युटी गर्ने कि नगर्ने भनेपछि सबै जिम्मा चाहिँ ऊर्जा मन्त्रीले लिइदिएपछि कुलमान घिसिङज्यू काम गर्न अहोरात्र लाग्नुभयो
हो ए हो। प्रधानमन्त्री त्यति बेलाको तत्कालीन प्रधान प्रचण्डले के भन्नुभयो त्यति बेला चाहिँ?
होइन। अनि त्यो फेरि चाहिँ त्यो विवाद त्यहाँ बढ्दै गएपछि कुलमान घिसिङ र मन्त्रीलाई मेरो नोटिसमा भएसम्म ऊर्जा मन्त्री र तत्कालीन एमडीलाई बोलाएर प्रधानमन्त्रीज्यूले तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्, विद्युत प्राधिकरणलाई उठाउन के के गर्नुपर्छ, एमडीको हिसाबले तपाईँलाई सुरक्षा चाहियो भने
हो, साक्षी राखेर होइन, त्यति बेलाको ऊर्जा मन्त्री जनार्दन शर्मा र कुलमान घिसिङलाई। हो हजुर। ए
घरसम्मकै सुरक्षा तपाईँलाई चाहिएको छ भने पनि राज्यले तपाईँको त्यो व्यवस्था गर्छ, तर विद्युत प्राधिकरणमा र यो उज्यालो कार्यक्रमलाई सफल बनाउन तपाईँको एक सूत्रीय एजेन्डा हुनु पर्यो।
ए हो, सुरक्षाको जिम्मेवारी लिन्छ भन्यो, कुनै पनि हालतमा सफल बनाउन लाग्नु पर्यो भन्नुभयो।
तपाईँलाई जहाँ अब्स्ट्याकल हुन्छ डाइरेक्ट भन्नुहोस्।
ए, त्यसरी ढाडस दिनुभयो प्रचण्ड।
त्यस्तरी प्रधानमन्त्रीले ऊर्जा मन्त्री र प्राधिकरणको एमडीलाई त्यो खालको ढाडस दिएपछि कहीँबाट जस्तो सुकै आए पनि गो एहेड, कोही एक दिन
ए, कुलमानलाई पुरा रूपमा काम गर्ने स्वतन्त्रता कायम भयो त्यति बेला होइन?
हो त्यस्तै हो।
हो
अब यो कसरी हुन्छ भन्ने कुरा तपाईँलाई एक्जाम्पल दिन्छु। जस्तो राजनीतिक नेतृत्वले सबै कुराको जिम्मेवारी लिइदिने भएपछि अब कुल विद्युत प्राधिकरणको एमडीलाई समस्या भएन।
हो
त्यस पछाडि त्यहाँभित्रको काममा उहाँ अहोरात्र लाग्नुभयो र उहाँले घोषणा गर्नुभयो प्रधानमन्त्री र ऊर्जा मन्त्रीको डिफेन्समा उहाँले के घोषणा गर्नुभयो भने अबको लक्ष्मी तिहारमा अँध्यारो तिहार हुँदैन, उज्यालो तिहार, उज्यालो नेपाल भनेर उहाँले घोषणा गर्नुभयो, जो आजसम्म लोड सेडिङ भएको छैन।
हो ए, भनेपछि त्यति बेला चाहिँ अब व्यवस्थाकै जिम्मेवारी एक ढङ्गले त्यो काम उहाँले कुलमानले गर्नुभयो, तर त्यसको प्रमुख जसले भए तत्कालीन प्रधानमन्त्री प्रचण्ड, त्यति बेलाको अहिलेको अब भनौँ न माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र तत्कालीन त्यति बेलाको ऊर्जा मन्त्री अथवा अहिले अब जनार्दन शर्मा हुनुहुन्छ, उहाँको यो मुख्य योगदान छ नेपालको लोड सेडिङ अन्त्य गर्न होइन?
हो। अब यहाँनिर बुझ्ने कुरा के हो भने राजनीतिक रूपमा त्यो सम्पूर्ण कुराको जिम्मा लिएको होइन, कुलमानजीलाई स्वतन्त्र रूपले काम गर्न दिएको, त तत्कालीन प्रधानमन्त्री प्रचण्ड र होइन ऊर्जा मन्त्री जनार्दन शर्माको योगदान हो। त्यो राजनीतिक नेतृत्वले डिफेन्स नलिया दिया भए एउटा एमडीले के गर्न सक्नुहुन्थ्यो?
कुलमानको डेक चल्ने थिएन है।
30औं वर्षदेखि त कुलमानजी विद्युत प्राधिकरणमै हुनुहुन्थ्यो नि त। त्यसकारण उहाँले सहज काम गर्ने वातावरण पाउँदा यसको पछाडिको कारण के हो भने थुप्रै यहाँ चाहिँ एमडी योग्य चाहिँ एमडीहरू अथवा देशका कर्मचारी प्रशासकहरू काम गर्न काबिल छन्। त्यसकारण पर्दा पछाडि भनेको राजनीतिक नेतृत्वले ठिक डिसिजन, ठिक निर्णय गर्यो भने कर्मचारीले काम गर्छ भन्ने कुराको प्रमाण नै कुलमान घिसिङ हुनुहुन्छ क्या।
हो। तर अहिले अब जस्तो खालि कुलमान मात्रै बढी चर्चा गर्ने र माओवादी केन्द्रलाई चाहिँ अब जस्तो भन्नाले माओवादी केन्द्रले कहाँहरू कुलमानले गर्यो भन्ने जस्तो पनि भाषा निर्माण भइरहेको छ, के हो यो?
हो। अब यहाँनिर कुरा के हो भने कुनै दिन तपाईँले भेट्नुभयो भने यो कुरा हो होइन भन्नुभयो भने त्यस दिन मलाई भन्नुहोला। कुलमानजीलाई त्यहाँ पुर्याउने, कुलमानजीको संरक्षण गर्ने यो सबै डिसिजन राजनीतिक नेतृत्वले गरे
मान्छे कुलमान कुलमान भन्नेहरू चाहिँ माओवादीले जस लिन्छ भनेर कुलमानलाई मात्रै उचालिरहेको जस्तो हो।
हो। अब यो कुराको यो टोटल विद्युत प्राधिकरणको त्यो 35 अरब रुपियाँ घाटा उकास्ने योजना, उज्यालो नेपाललाई अगाडि बढाउने, विद्युत प्राधिकरणको ओझलाई उठाउने, विद्युत प्राधिकरणलाई एउटा सफल प्राधिकरणको रूपमा आजका दिनमा उभ्याउने, त्यसको राजनीतिक जस नेकपा ए माओवादीलाई जान्छ भनेर त्यसका इतर पङ्क्तिहरूले होइन नेकपा माओवादी केन्द्रका नेताहरूलाई जान्छ, खास गरी प्रचण्ड र जनार्दन शर्मालाई होइन माओवादी केन्द्रलाई चाहिँ यो जस जान्छ भनेर माओवादी इतरका माओवादीका विरोधी राजनीतिक शक्तिहरूले के प्रचार गरे भने यो सबै कुलमानले गरेको, सबै कुलमानले गरेको भनेर माओवादीले
नेकपा माओवादी केन्द्र, ए माओवादी होइन, नेकपा माओवादी केन्द्र भनेर कुलमान कुलमान भनिरहेको भन्ने एकातिर, फेरि अर्कोतिर अनि कुलमान एउटा कर्मचारीले मात्रै कहाँ गर्छ भन्ने फेरि उनी विरुद्ध फेरि प्रश्न पनि उठाउने होइन, फेरि द्वैत चरित्र जस्तो देखिएको छ।
के हो। अब हिजो के भने भने यो चाहिँ जम्मै कुलमानले गरेको भने, हिजो जो सबै कुलमानले गरेको भन्नेहरूले अहिले कुलमान खेद्ने कुरा किन गर्छन् त? यत्रो चमत्कारिक काम कुलमान घिसिङ एक्लैले गर्ने सामर्थ्य छ भने अब 50 वर्ष होइन कानुन संशोधन गरेर कुलमानजीले अफिसमा आएर विद्युत प्राधिकरणको नेतृत्व गर्न सकिन्जेल जिम्मेदारी दिने काम यो सरकारले किन गर्दैन त?
तर यहाँ एमालेका नेताहरू त केपी शर्मा ओलीले अब लोड सेडिङ हटाओ कुलमानले होइन भन्नुहुन्छ त
यो सबै बकवास हो। त्यसकारण कुलमानजीको त्यो राजनीतिक सपोर्टपछि, ऊर्जा मन्त्रीको सपोर्टपछि, प्रधानमन्त्रीको सपोर्टपछि राजनीतिक संरक्षणका साथ उहाँलाई काम गर्ने खुल्ला राजमार्ग चाहिँ निर्माण गरिदिए त प्रचण्ड र तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले हो नि त।
भनेपछि
त्यो आडमा एउटा विद्युत प्राधिकरणको एमडीले यत्रो चमत्कारिक काम गर्न सक्दो रहेछ नि त।
हो
भनेपछि हरेक मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू, सचिवहरू, सहसचिवहरू काबिल छन्, काम गर्न सक्छन्। त्यसकारण राजनीतिक नेतृत्व र भने इमान्दार हुनु पर्यो, मन्त्री इमान्दार हुनु पर्यो क्या। मन्त्रीले कमिसन खाँदैन, मन्त्री भ्रष्टाचारमा इन्भल्भ हुँदैन भने, राजनीतिक नेतृत्व इन्भल्भ हुँदैन भने कुनै पनि विद्युत प्राधिकरणको कुरा छोडिदिनुहोस्, यो देशको कुनै पनि संस्थानको एमडी करप्टेड हुनै सक्दैन।
मान्छे नेपालको लोड सेडिङ अन्त्य गर्न 18 घन्टे लोड सेडिङको अँध्यारो अन्त्य गर्न निर्विवाद रूपमा प्रचण्ड जनार्दन त्यसपछि मात्रै कुलमान हुने होइन, यसमा कुनै शङ्का छैन, दुईमा छैन, दुविधा छैन।
हो, यसमा दुविधा नै छैन। यो जस माओवादीले पाउनु पर्थ्यो राजनीतिक हिसाबले, तर प्रशासनिक व्यवस्थापनका निमित्त पनि कुलमान घिसिङजीको कम योगदान छैन क्या,
व्यवस्थापकीय क्षमता चाहिँ उत्कृष्ट रूपमा प्रदर्शन गर्नुभयो।
उत्कृष्ट रह्यो। अनि अहिले हिजो कुलमानले गर्यो, कुलमानले मात्रै गर्यो भनेर भन्नेहरू 30औं वर्ष कुलमान घिसिङ विद्युत प्राधिकरणमै हुनुहुन्थ्यो, उहाँ त्यहीँको कर्मचारी हुनुहुन्थ्यो। अनि 35 अरब घाटामा जाँदा कुलमान घिसिङले चाहिँ योगदान दिएन। मुख्य कुरो राजनीतिक नेतृत्वको कुरा हो, राजनीतिक इच्छा शक्तिको कुरा हो। उहाँलाई स्वतन्त्र रूपमा त्यो टाइममा काम गर्न दियो, उहाँले निष्ठापूर्वक त्यो विद्युत प्राधिकरणमा कुण्ठित त उहाँ पनि हिजो हुनुभएको रहेछ नि त, दबाबमा हुनुहुँदो रहेछ। स्वतन्त्र रूपमा काम गर्न पाएपछि कुलमान घिसिङले आफ्नो अब्बलता होइन, अतुलनीय क्षमता देखाएर छोड्नुभयो नि त। त्यसकारण हरेक प्रशासनिक नेतृत्वलाई त्यो खालको डिफेन्स चाहिन्छ। त्यसकारण विद्युत प्राधिकरण जस्तै अन्यत्र क्षेत्रमा पनि त्यो प्रतिभावान भएका पात्रहरू हुनुहुन्छ मेरो चाहिँ बुझाइ। तर कुलमानजीलाई जस्तै संरक्षण पनि चाहियो, डिफेन्स पनि चाहियो र काम गर्न खुल्ला वातावरण पनि चाहियो। त्यसकारण आज कुलमान घिसिङले जो प्राप्त गर्नुभएको छ, अनि आज कुलमान घिसिङ हटाउने हतारो चाहिँ यो सरकारलाई किन परेको छ त त्यति राम्रो काम गर्ने मान्छेलाई?
अदालत जाँदा पनि उद्योगीहरूले फेरि हारिरहेछ मुद्दा, होइन?
होइन, यो एउटा कुरा गलत छ क्या। यो सरकार अथवा हिजो प्रतिपक्षमा हुँदा पनि त्यो उद्योगीहरूले बक्यौता इन टाइम तिर्नु पर्दैन भनेर बहस किन हुन्छ क्या? होइन, अस्ति कुलमानजीले भनेको सुन्दै थिएँ म, 5 लाख घरधुरीले मन्थली 30 रुपियाँमा बत्ती बाल्छन्, किसानहरूलाई 2 रुपियाँ चाहिँ प्रति युनिट 2 रुपियाँमा दिएछ भन्ने छ, होइन?
हो हो हो
विद्युत प्राधिकरणको चाहिँ 9.5 रुपियाँ लागत पर्छ भन्ने छ। भनेपछि यत्रो सहुलियत दिएर अनि बक्यौता उद्योगीप्रति त्यत्रो ममता चाहिँ के हो क्या?
हो
त्यसो त्यो भित्र कमिसनको खेती छैन भनेर कसरी बुझ्ने? अरबौँ बक्यौता विद्युत प्राधिकरणको इन टाइम नलिँदा त त्यसले राजस्वमा पनि हान्छ, विद्युत प्राधिकरणले पनि तिर्नु पर्ला, कतिपय अवस्थामा विद्युत खरिद गरिएका कुरा पनि छन्। भनेपछि कुलमानजीलाई हटाएर गर्न खोजेका चाहिँ के हो? के यो देशमा कुनै पनि संस्थाको प्रमुखले राम्रो काम गर्नु हुँदैन भन्ने हो? अनि कुलमानले भ्रष्टाचार गरे भनेर बाहिर होइन सत्ताधारी दलका सङ्गठनका मान्छेहरू बडो कुलमानले चमत्कार भ्रष्टाचार गरेका छ त्यहाँ भनेर कहीँ इन्टरभ्यू दिएको पनि सुन्छु।
खोइ प्रमाण चाहिँ फेरि देखाउन सकेका छैन।
त त्यत्रो भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, अनुगमन गर्ने, अनुसन्धान गर्ने निकाय छ नि त। त्यहाँबाट अनुसन्धान गरेर त्यो प्रमाणित गरेर कुलमानजीलाई पनि त भ्रष्टाचार गर्न त छुट छैन नि। आज म समर्थन गर्दैछु, यसको मतलब कुलमानले भ्रष्टाचार गरे भने त भोलि कुलमानजी बेठेक रहेछन् भनौँला नि म पनि।
हो
तर राम्रो काम गर्दासम्म, राष्ट्रलाई समाजलाई योगदान दिँदासम्म त्यस्तो पात्रलाई लखेट्ने सरकार जनताप्रति इमान्दार कसरी हो भनेर बुझ्ने। त्यसो हुँदा त्यहाँ भ्रष्टाचार भएको छ, उनका परिवार ल्याए, उनका भाइ ल्याए, अरबौँ लुटिया छन्, ठगेका छन् भनेर बाहिर हल्ला गर्नु।
प्रमाण ल्याएर मुद्दा हाले भयो त, होइन?
प्रमाण किन ल्याउनु पर्यो? पूर्व डिआइजीले अख्तियारमा मुद्दा हालेको छ त, होइन?
खोइ त के हो? हो
उनीहरूले एउटा योजनाबद्ध ढङ्गले पूर्व डिआइजी रमेश खरेलज्यूलाई जानुस् अख्तियार भनेर मुद्दा हालेकै छ त। त्यही मुद्दा गहिरो गरी अनुसन्धान गरे भइगयो नि। अहिलेसम्ममा त उहाँले भ्रष्टाचार गरेको भए प्रमाणित गरेर
छताचुल्लो भएर आइसक्थ्यो, हटिसक्थ्यो नि, हटाइसकिन्थ्यो।
विद्युत प्राधिकरणका एमडीले यति अरब घोटाला गरेछन् भनेर अस्ति कान्तिपुरको ठुला अक्षरमा आइहाल्थ्यो नि, आउँदैन थियो।
हो
भनेपछि त्यो योजनाबद्ध काम गर्न नदिने, यहाँभित्रको अनसिन चक्कर भनेको कमिसनको खेती बाहेक के पनि होइन। त्यसो हुँदा त्यत्रो व्यवस्था 35 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई आज यो नाफामा ल्याएर झन्डै मैले सुनेको 47 अरब मुनाफा भयो भन्ने छ। हो, घाटा पुर्ताल गरेर पनि त 35 10 45 12-15 करोड त मुनाफा आएछ।
हो अनि
भनेपछि आज लोड सेडिङ पनि छैन।
अनि
अनि कुलमान घिसिङलाई सलाम नगरेर हामी कसलाई गरौँ? जनताले कुलमानलाई नमानेर कसलाई मान्ने हो?
मान्छे व्यापक रूपमा जनताको समर्थन भएर नि सरकार पछिल्लो समय कुलमानलाई हटाउने चाहनाबाट हट्यो, होइन?
समस्या यही हो, अनि त्यो सम्भावनै छैन।
पछाडि हट्यो ब्याक। ए कुलमान हट्यो भने के, कुलमानलाई हटाइयो भने के देशमा आगो बल्छ?
कुलमान आगो बल्छ बाढी आउँछ त म भन्दैन, तर कुलमान घिसिङले जुन विद्युत प्राधिकरणलाई उठाउने काम गर्नुभएको छ, एउटा कर्मचारीको नेतृत्व भएर होइन राष्ट्रलाई र विद्युत प्राधिकरणलाई जुन ढङ्गले अगाडि बढाउने कुलमान घिसिङको कदमलाई स्वागत गरिन्छ, धन्यवाद भनिन्छ होइन। जुन दिन उहाँ बदमास प्रमाणित हुनुहुन्छ त्यस दिन सोचौँला, त्यो राज्यले प्रमाणित गरिदिए भयो नि त्यहाँनिर। तर एउटा ऊर्जाशील भएर राष्ट्र र जनताको एउटा विद्युत प्राधिकरण जस्तो गरिमामय संस्थालाई यत्रो चाहिँ जनताको आड भरोसाको संस्था बनाइदिएछ। अहिले हामी यतिखेर यहाँ चाहिँ तपाईँ हामी संवाद गर्दैछौँ, लोड सेडिङ छैन होइन, त्यहाँ अहोरात्र यो मेहनतको कुलमानलाई सलाम छ क्या। त्यसकारण आम नेपाली नागरिकलाई म के भन्छु भने यो राज्य सरकारले कुलमानमाथि चार्ज लगाएर लखेट्ने कुरा जायज छैन। त्यसकारण जनताले निरन्तर खबरदारी गरिरहनुपर्छ। जति बेलासम्म कुलमानले जनताका निमित्त र विद्युत प्राधिकरणको हितमा विद्युत प्राधिकरणको गरिमा बढाउने काम गर्दासम्म विद्युत प्राधिकरणको उचाइलाई त्यो प्रशासनिक र व्यवस्थापकीय नेतृत्वको निमित्त कुलमानजीलाई सपोर्ट नागरिकको तहबाट निरन्तर हुनुपर्छ, खबरदारी गरिरहनुपर्छ। उहाँमाथि राजनीतिक प्रतिशोध, व्यवस्थापकीय ढङ्गले प्रतिशोध लिने कुरा, उहाँलाई चाहिँ डिमोरलाइज गर्ने कुरा न्यायोचित हुन सक्दैन। त्यसकारण यस्ता इमान्दार व्यवस्थापकहरूलाई सही ढङ्गले पुरस्कृत गर्नुपर्छ र राज्यले सम्मान गर्नुपर्छ भन्ने कुरा हो।
पुरस्कृत गर्नुपर्छ,